ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। गुरुं ब्रह्म नमाम्यहम्। ॐ महा शुक्लां ब्रह्मविचारसारपरमां माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाढ्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारता। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्री परमात्मने नमः। समुपस्थित आज गीता अध्ययन निमित्त उपस्थित सबै भक्तहरूमा नमन गर्दै आजको अध्ययन आरम्भ गर्न गइरहेको छु। हामीले दोस्रो अध्यायको 20 सम्म अध्ययन गरिसकेका छौँ, 26 सम्म अध्ययन गरिसकेका छौँ। माफ गर्नुहोला, 25 सम्म हामीले पढिसकेका रहेछौँ। आज 26 देखि अगाडि बढ्न चाहन्छौँ। आजसम्म हामीले उपर्युक्त श्लोकहरूमा भगवानले आत्माको अजन्मा र अविनाशी बताउँदै अर्जुनका लागि शोक गर्न अनुचित छ, अनुचित सिद्ध गर्नुभयो। जन्मिने आत्मा जन्मिने या मर्ने भन्न दुवै तरहले चाहिँ सिद्ध गरिदिनु भयो भगवानले। यसमा कुनै पनि प्रकारले शोक गर्न उचित छैन। अब अगाडि भगवान भन्नुहुन्छ, अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। फेरि एकपल्ट सुन्नुहोला। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। अब यसलाई पदच्छेद गरौँ, यसलाई शब्द अलग गरेर हेरौँ। अथ च एनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो न एनं शोचितुम अर्हसि। यो हामीले पदच्छेद गऱ्यौँ। अब यसलाई अन्वय क्रममा बसाउँदाखेरि सबभन्दा पहिला भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, त्यसै कारणले मुख्य कर्ता अर्जुन भएका हुनाले महाबाहो दोस्रो लाइनका बीचमा महाबाहो अथ च एनं नित्यजातं वा नित्यं मृतं मन्यसे तथापि त्वं एनं शोचितुम न अर्हसि। यस्ता प्रकारले अन्वय गर्नुहुन्छ। अब यसको अर्थ बुझौँ। महाबाहो, हे महाबाहु अर्जुन, महाबाहुको संज्ञा दिनुभएको छ भगवानले अर्जुनलाई। अथ च यदि एनम भनेको आत्मालाई नित्य जातम नित्य मान्नुहुन्छ भने, शरीरका साथ उत्पन्न हुनेवाला मान्नुहुन्छ भने, वा अथवा नित्यमृतम या नित्य मरणशील मान्नुहुन्छ भने, मन्यसे भनेको मान्नुहुन्छ भने, तथापि त्यसरी पनि त्वम तिमी एनम भनेको यसका लागि शोचितुम शोक गर्नका लागि न अर्हसि योग्य छैनौ। हे महाबाहो, यदि तिमी जीवात्मालाई नित्य जन्म लिनेवाला मान्छौ भने पनि अथवा नित्य मर्नेवाला मान्छौ भने पनि यी दुईटै प्रकारले तिमीले यहाँ शोक गर्ने कुनै ठाउँ छैन, कुनै कारण छैन भनेर चाहिँ भगवान भन्नुहुन्छ। शास्त्रीय दृष्टिकोणले मैले तिमीलाई राम्ररी सम्झाए भगवान भन्नुहुन्छ, परन्तु अब व्यावहारिक दृष्टिले पनि म सम्झाउन चाहन्छु, अर्थात् सम्झाइरहेको छु। तिमी यसदेखि मन योगपूर्वक मनद्वारा भित्रदेखि नै तिमीले सुन। यदि तिमी देहलाई जन्म नित्य मान्छौ भने, यो देह चाहिँ देहको जन्म नित्य छ भनेर मान्छौ भने, अर्थात् नित्य उत्पन्न होनेवाला भनेर मान्छौ भने यस्ता प्रकारले देहको मृत्यु नित्य अर्थात् मरणशील यो दुवै प्रकारले मान्छौ भने पनि हे महाबाहु, हे पराक्रमी, यहाँ क्षत्रिय भएका कारणले तिम्रो युद्ध गर्न आवश्यक धर्म हो। यहाँ शरीरको मरणशील छ या छैन भन्ने कुनै पनि यहाँ तिमीलाई जानको आवश्यकता छैन। पराक्रमी क्षत्रियहरू जब युद्धमा अगाडि सामने भइसकेपछि उनीहरूको मुख्य धर्म नै युद्ध गर्ने हुन्छ। त्यसै कारणले युद्ध गर्नाले चाहिँ सिधै मोक्ष मिल्छ पनि भनेको छ। त्यसै कारणले तिमीले सबभन्दा पहिला युद्ध धर्मलाई नै आफ्नो नित्य धर्म मान्नुपर्छ। श्रीमद् भागवतमा पनि स्वधर्म सम्बन्धमा चाहिँ लेखेको छ, दशम स्कन्धको 54 अध्यायको चाहिँ 40औं श्लोकमा लेखिएको रहेछ, क्षत्रियाणामयं धर्म प्रजापति विनिर्मितः भ्रातापि भ्रातरं हन्यात् येन घोरतरस्ततः। अर्थात् प्रजापतिद्वारा सृष्टि क्षत्रियहरूका लागि चाहिँ स्वधर्म अनुसार एक भाइले अर्का भाइलाई मार्दछ भने पनि त्यहाँ कुनै पनि प्रकारको दोष लाग्दैन। अतः यो क्षत्रिय धर्मलाई अतिशय भयावह मान्नको कुनै आवश्यकता छैन। त्यसै कारणले हे अर्जुन, जो सामने छ लक्ष्य त्यसलाई पुरा गर भनेर चाहिँ भगवानले सम्झाउनुहुन्छ। अब अगाडि के भन्नुहुन्छ 27औं श्लोकमा, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्येर्थे न त्वं शोचितुमर्हसि। फेरि एकपल्ट सुन्नु होला। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्येर्थे न त्वं शोचितुमर्हसि। हि सबभन्दा पहिला श्लोकको दोस्रो पदमा हि अर्थात् पदच्छेद गरौँ यसलाई। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्येर्थे न त्वं शोचितुम अर्हसि। यो भयो पदच्छेद। अब यसलाई अन्वय क्रममा बसालौँ। हि जातस्य मृत्युः ध्रुव मृतस्य च जन्म ध्रुवं तस्मात् त्वं अपरिहार्ये अर्थे शोचितुम न अर्हसि। यो भयो अन्वय। हि भनेको किनकि, जातस्य किनभने भगवान अगाडि भन्दै हुनुहुन्छ, किनकि जातस्य जन्म प्राप्त व्यक्तिको मृत्यु भनेको मृत्यु जो छ, मरण जो छ, ध्रुव निश्चित छ। अर्थात् जो जन्मिन्छ, जो पहिला थिएन, बीचमा देखियो र अन्तिममा रहने छैन। अर्थात् जसको जन्म हुन्छ त्यसको मरण निश्चित छ। यो ध्रुव अटल हो, यसलाई कसैले टाल्न सक्दैन। मृतस्य च एवं मृत व्यक्तिको जन्म भनेको जन्म, ध्रुवम भनेको निश्चितम, मरिसकेपछि त्यो जन्मिन्छ। तस्मात् त्यसै कारणले त्वम तिमी हे अर्जुन अपरिहार्य अर्थे अनिवार्य विषयमा अर्थात् जो नगरी नहुने विषय वस्तु छ, शोचितुम शोक गर्नका लागि न अर्हसि कुनै प्रकारले योग्य छैनौ। किनकि जसले जन्म ग्रहण गरेको छ त्यसको मृत्यु निश्चित छ अनि मृत व्यक्तिको जन्म पनि निश्चित छ। अतः यो परिहार्य अवश्यम भावी जसलाई भनिन्छ, यस्ता विषयमा तिम्रो शोक गर्न कुनै पनि प्रकारले उचित देखिँदैन। अब 28औं श्लोकमा अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधनान्येव तत्र का परिदेवना। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधनान्येव तत्र का परिदेवना। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनानि एव तत्र का परिदेवना। यो भयो पदच्छेद। भारतः पहिला लाइनको अन्तिममा भारतः हे अर्जुन, भूतानि सबै जीव अव्यक्तादीनि प्रारम्भमा अप्रकट अर्थात् अज्ञात थिए। अर्थात् हामी सम्पूर्ण भूत प्राणीहरू चराचर जीव जगतमा जति पनि छौँ यी पहिला थिएनन् र बीचमा प्रकट भए। पहिला यिनीहरू अज्ञात थिए, केही पनि थिएन, बीचमा प्रकट भए र अन्तिममा पनि रहनेवाला छैनन्। व्यक्त मध्यानि मध्य अवस्थामा व्यक्त या ज्ञात तपाईलाई जाने जस्तो भयो। अर्थात् पहिला जन्मिएको थिएन, बीचमा जन्मिए, जस्तै छोराछोरी जन्मिन्छन्, पैदा भए, देखियो र अन्तिममा उनीहरू रहेनन्। मध्यस्थ अवस्थामा चाहिँ ज्ञात भयो कि यो केही रहेछ भने जस्तो त सबैलाई आभास दिलाएर फेरि अव्यक्त निधनानि एव मृत्युको बाद पनि अव्यक्त अज्ञात स्वरूप भए। धेरै धेरै त्यो संस्कार देखेको झल्को मात्र रहन्छ, बाँकी सब अज्ञात, कहाँ गयो, के गयो, के भयो, मरो कि मरेन कि आत्मामा मिलो कि के भयो, त्यो सबै कुराहरू बिर्सिन्छ। तत्र का परिदेवना, अत यसका लागि तिमी यहाँ शोक गर्ने कुनै पनि प्रकारले उचित देखिँदैन हे अर्जुन भनेर चाहिँ अर्जुनलाई सम्झाउनुहुन्छ। आत्मालाई अविकार्य भन्दै अव्यक्त प्रकृतिले, यो अस्ति मैले शरीरको षड्भाव विकार भनेको थिएँ, यो षड्भाव विकार हो, यो विकृतिलाई मात्रै देखिन्छ, यो विकार हुनेवाला हो। जस्तै शरीर पहिला पहिला पैदा हुँदाखेरि चाहिँ जन्मेको जस्तो देखिन्छ, बिचमा रहन्छ, अनि विपरिणमते भनेको चाहिँ त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। अपक्षीयते भनेको फेरि त्यो घोटिन थाल्छ, त्यसको क्षीणता सुरु हुन्छ र अन्तिममा गएर विनश्यति नष्ट हुन्छ। यो प्रक्रिया हो, शरीरको षड्भाव विकार प्रक्रिया हो। वास्तवमा यति मात्रै रहन्छ, पहिला थिएन, बिचमा देखियो र अन्तिममा यो नष्ट भएर अदृश्य हुन्छ, अज्ञात हुन्छ। अब 29वां श्लोकमा आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। फेरि एकपल्ट सुनौ। आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। अब यसलाई पदच्छेद गरौँ। आश्चर्यवत् पश्यति कश्चित् एनम आश्चर्यवत् वदति तथैव च अन्यः। आश्चर्यवत् च एवमन्यः शृणोति श्रुत्वापि एनं वेद न चैव कश्चित्। यो भयो पदच्छेद। अब कश्चित् सबभन्दा पहिला अन्तिममा कश्चित् एनम आश्चर्यवत् पश्यति तथा एव च अन्यः एनम आश्चर्यवत् वदति।
अन्य च एनम आश्चर्यवत् शृणोति कश्चिच्च श्रुत्वा अपि एनम न वेद एव। कोही जीवात्मा आश्चर्यको भाँति चाहिँ यसलाई देख्छ जीवात्मालाई, कोही यसलाई आश्चर्य मानेर बोल्दछ, आश्चर्यचकित भएर बोल्दछ, कसैले यसलाई आश्चर्यको तरह सुन्छ, सुन्नेवालाले त्यसरी पनि सुनेका छन्, किन्तु कोही कोही सुनेर पनि यसलाई नजाने जस्तो भएर चाहिँ यसलाई अगाडि टालिदिन्छन्, कुराहरू केही गर्न चाहँदैनन्। कश्चित भनेको कोही, एनम यो आत्मालाई आश्चर्यवत आश्चर्यको भाँति मान्दछन्, पश्यति भनेको देख्दछन्। तथा च एव यस्तै प्रकारले अन्य अन्य कुनैहरू चाहिँ एनम यो आत्माको विषयलाई चाहिँ आश्चर्यवत आश्चर्यको भाँति वदति भनेको बोल्दछन्। अन्य च अन्य कुनैहरू कोही कोहीहरूले चाहिँ एनम यही आत्मालाई चाहिँ आश्चर्यवत आश्चर्यको भाँति शृणोति भनेको सुन्दछन्। कश्चित च अरू कुनै पुनः कोही श्रुत्वा अपि सुनेर पनि एनम भनेको यो आत्मालाई चाहिँ न वेद एव, वेद विद ज्ञानी धातुदेखि चाहिँ वेद बनेको हुनाले जानेर पनि अन्जान बनिरहेका छन्। त्यसै कारणले भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि तिमी मान्छौ भने या भन्छौ भने यो आश्चर्यको बात हुनेछ, अर्थात् आश्चर्यचकित हुनेछ। यी सबै कुरा मैले जो जो अगाडि व्यक्त गरिसके आत्माका विषयमा, यति गरिसकेपछि पनि यदि तिमीले या निषेध गर्दछौ, शोकमै जान खोज्दछौ भने यो आश्चर्य कुरो हुनेछ। तिमीले त्यसै कारणले यहाँ कुनै पनि शोक गर्न आवश्यकता छैन। यसका विषयमा त आश्चर्य मानिरहेका छन्। अब यहाँ एउटा वेदान्तहरूले के भन्छ भने आत्माका विषयमा यो अनिर्वचनीय छ, आत्मालाई अनिर्वचनीय मानेको छ। आत्माका विषयमा वचनले यसको व्याख्या गरेर कहिले पनि सकिँदैन। एक अर्को कुरा, आत्माको विषय जब वाणीको विषय नै भएको छैन भने, वाणीले व्यक्त गर्नै सक्दैन भने, एउटा लाटो व्यक्तिलाई जसलाई चाहिँ इन्द्रियद्वारा उसले रसस्वादनको अनुभूति त गर्दछ तर वाणीद्वारा व्यक्त गर्न सक्दैन, किनभने उसँग वाणी नै छैन। ठिक त्यस्तै प्रकार आत्मानुभूति, जस्तै कि हामीले आत्माको सुखानुभूतिलाई आत्मदर्शन गर्न सक्दछौँ, अर्थात् आत्माको अनुभूति गर्न सक्दछौँ, तर मुखले जो वाणी निस्किन्छ त्यो वाणीद्वारा अव्यक्त छौँ, हामी लाटा जस्तै हौँ। जो अनुभूतिको विषय छ त्यसलाई चाहिँ वाणीद्वारा चाहिँ व्यक्त गर्न चाहन्छौँ। एउटा लाटा व्यक्तिलाई चाहिँ मिठाई, मिठो रसदाना मिठाई ल्याएर दिएर चाहिँ यसको स्वाद कस्तो छ भन्दाखेरि उसका वाणीदेखि बोलाउन चाहन्छौँ हामी। अब उसको वाणी नै छैन, कहाँबाट बोल्ने? ठिक त्यस्तै प्रकारले आत्माको विषयमा वाणीद्वारा व्याख्या गर्नै सकिँदैन, यो अनुभूतिको विषय हो। जबसम्म अनुभूति जसले गर्छ त्यो अनुभूति गरिसकेपछि अगाडि वाणीको विषय नै रहँदैन। यस्तो आत्मा छ। त्यसै कारणले कसैले यसलाई आश्चर्य मान्छन्, कसैले आश्चर्य मानेर बोल्दछन्, कसैले आश्चर्य मानेर सुन्दछन्, कसैले सुनेर पनि आ यो त यस्तै हो भनिदिन्छन्, ज्ञान भए पनि नभए पनि अगाडि टालिदिन्छन्। यही कुरालाई भगवानले सम्झाउनु हुँदैछ अर्जुनलाई। अब 30औं श्लोकमा हामी पुग्यौँ। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत, तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। देही नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। अब यसलाई पदच्छेद गरौँ। देही नित्यम अवध्य अयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुम अर्हसि। माथिल्ला लाइनको अन्तिममा भारतः अयम देही अयम नित्यमवध्योयममा अन्तिममा जो अयम छ त्यो अयम देही यो आत्मा सर्वस्य देहे नित्यम अवध्य तस्मात् त्वं सर्वाणि भूतानि शोचितुम न अर्हसि। अर्थात् हे अर्जुन, शरीरधारी यो आत्मा सबै शरीरमा नित्य अवध्य रूपमा अवस्थित छ, यो बध्य कहिले पनि छैन। अतः जीवात्माका लागि तिमीलाई यहाँ शोक गर्न कुनै पनि उचित देखिँदैन। भारत, हे भारत, हे अर्जुन, अयम देही भनेको यो आत्मा सर्वस्य देहे सबैका शरीरमा नित्यम सदा नै अवध्य अवध्य छ। जब भगवानले नै अवध्य छ भनिसकेपछि अब अर्जुनले बुझ्नुपर्ने हो, त्यही बुझाउनलाई चाहिँ यहाँ कोसिस गरिरहनु भएको छ। अवध्य छ, तस्मात् अतः त्वम भनेको तिमी सर्वाणि भूतानि सबै जीवका लागि चाहिँ शोचितुम शोक गर्नका लागि न अर्हसि योग्य छैन। अर्थात् सबैको जो जीवात्मा छ त्यो अवध्य छ, मारिँदैन। तिम्रा बाणले सोच्छ होला कि मेरा बाणले चाहिँ मैले भीष्मको आत्मालाई मारिदिन्छु, द्रोणको आत्मालाई मारिदिन्छु, अर्थात् सम्पूर्ण कौरव वंशीको लाई मारिदिन्छु भनेर सोच्छ होला। यो कदापि हुन सक्दैन, अवध्य छ। तिम्रा शास्त्रले यसलाई कहिले पनि वध गर्न सक्दैन। त्यसै कारणले पनि तिमीले यहाँ शोक गर्न कुनै पनि प्रकारको योग्य देखिँदैन भनेर सम्झाउनुहुन्छ। आत्माका विषयमा धेरै कुरा सम्झाउनुहुन्छ। लौकिक दृष्टिमा पनि वस्तुहरू मन, बुद्धि र इन्द्रियहरूद्वारा इदम बुद्धिवाला जो म देख्नेवाला, म चख्नेवाला, म खानेवाला आदि भनेर जो मै आत्मा हुँ भनेर जसले भन्दछ, त्यस्ता आत्माका लागि एकमात्र चेतन आत्मा भिन्न कसैको सत्ता रहँदैन अरे। यो आत्मा शरीरलाई छोडिसकेर अर्को आत्मामा पुगिसकेपछि चैतन्यता शून्य हुन्छ। फेरि त्यहाँ चाहिँ त्रिपुटी दर्शनमा द्रष्टा, दृश्य र दर्शन, यसको त्रिपुटी कुनै पनि प्रकारको यो चिज रहँदैन। देख्नेवाला पनि रहँदैन, देखिनेवाला पनि रहँदैन र जो विषय वस्तु देखिरहेको छ त्यो चिज पनि रहँदैन। जब आत्मा यो शरीरलाई छोडिसकि गइसकेपछि चाहिँ विराट आत्मामा मिलिसकेपछि चाहिँ यो त्रिपुटी कुनै पनि प्रकारले रहँदैन। त्यसै कारणले आत्मा नित्य छ, अजर छ, अमर छ, अवध्य छ। त्यसै कारणले हे अर्जुन, तिमीले यहाँ कुनै पनि प्रकारको शोक गर्न आवश्यकता छैन। आज हामी यही 30 श्लोकसम्म अध्ययन गर्छौँ र अगाडि हामी हाम्रो सुनाउने क्रम जारी रहनेछ। आजलाई यो पाठ चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।